तपाईँ यति राम्रो ह्यान्डसम हुनुहुन्छ, तपाईँको बिहा अहिलेसम्म किन भएको छैन त्यो भन्नु।
भर्खर नानीहरूले एउटा क्वेसन सोध्नुभयो कि एक त ह्यान्डसम सर हुनुहुन्छ, ह्यान्डसम मान्छेको चाहिँ बिहा किन भएन होइन? एस्ट्रोलोजीले चाहिँ यसले कसरी एक्सप्लेन गर्छ हेरौँ है त। चाहिँ हामी भावम, भावेश र कारक त्यो तिनवटा चिजबाट विवाह कसरी ढिला हुनसक्छ वा मान्छे कतिको राम्रो छ छैन सबै चिज हेर्नेछौँ है। सबभन्दा पहिला चाहिँ हामीले जहिले पनि एनालाइसिस गर्दाखेरि के गर्छौँ भने लग्नको मालिक गर्छौँ है। लग्नको मालिक 6 नम्बर लेखेको छ। यो 6 नम्बर लेखेको ठाउँमा चाहिँ के आउनु पर्यो त? यसको मालिक बुध आउनु पर्यो। बुध कुन स्थितिमा छ के छ त्यो हामीले एनालाइसिस गर्न सक्छौँ। र मानौँ कि बुध यो कुण्डलीमा यहाँ छ है। बुध यहाँ छ भने बुध आफ्नै घरमा छ, स्ट्रङ छ, लग्नको मालिक स्ट्रङ छ, लग्नमा शुक्र बसेको छ, मान्छे के हुन्छ? एकदमै राम्रो हुन्छ है। तर 6 नम्बर लेखेको ठाउँ भनेको कन्या, कन्यामा के हुन्छ? शुक्र निचो हुन्छ है। एउटा समस्या यहाँ आयो, मान्छे त खास इन्टेलिजेन्टै थियो होइन, स्मार्ट नै थियो, राम्रो पनि देखिन्थ्यो, सर राम्रो हुनुहुन्छ भनेको थियो होइन। तर भयो के, लग्नको मालिक चाहिँ लग्नमा ऊ चाहिँ मालिक चाहिँ राम्रो भए तापनि लग्नमा भएको ग्रह चाहिँ निच भएको छ। र अब आज हामी विशेष कुरा गर्दैछौँ सरको बिहा किन भएन भन्ने कुरा है। बिहा किन भएन भन्नको लागि हामीले चाहिँ सप्तम भाव हेर्छौँ। यो घर चाहिँ के हो? सेभेन्थ हाउस हो है। सेभेन्थ हाउसमा कुन ग्रह बसेको छ? शनि। शनि के छ त यो ठाउँमा? यो ठाउँको कारक के हो त? यो सप्तम भावको लागि एउटा डिले गराउने काम चाहिँ कसले गर्छ? शनिले गर्छ। सेभेन्थ हाउसमा वा कुनै पनि भावमा जहाँ जहाँ गएर शनि बस्छ त्यो चिज चाहिँ के हुन्छ? ढिला हुन्छ। शनि भनेको के हो त? ढिलाको कारक हो। शनिले के गराउँछ? कुनै पनि कामलाई ढिला गराउँछ। भनेपछि अब शनिको कारणले गर्दाखेरि सप्तम भावमा यसै पनि दृष्टि मात्रै पऱ्यो भने पनि ढिला हुन्छ होइन। शनि बसेपछि झनै ढिला हुन्छ। तर त्यसलाई क्यान्सल आउट कसले गर्न सक्छ? शुक्रले गर्न सक्छ, मङ्गलले गर्न सक्छ वा बृहस्पतिले गर्न सक्छ। मङ्गल भन्दा पनि मङ्गल चाहिँ अलिकति एउटा पाप ग्रह हो होइन। शुभ ग्रहहरूले चाहिँ शनिलाई दृष्टि भयो भने गर्न सक्छ। तर शुक्र आफैमा के छ? निच छ। शुक्र आफैमा के छ त? कमजोर छ। शुक्र के को कारक हो त? विवाहको कारक हो। हाम्रो शुक्र भनेको शुक्राचार्य, स्पर्म होइन, मेलको लागि एउटा सन्तान प्राप्तिको लागि एकदम इम्पोर्टेन्ट केटाको कुण्डलीमा शुक्र हुन्छ र केटीको कुण्डली हो भने बृहस्पति हुन्छ। बृहस्पति भनेको चाहिँ के हो त? लाइफ फर्मेसन हो है। बृहस्पतिबाट एउटा जीव तत्त्व निस्किन्छ, गुरु पनि भन्छन्। गुरुबाट आउने भनेको एउटा के हो? सन्तान हो। भनेपछि केटीको कुण्डली वा केटा कुण्डलीमा अलिकति फरक भए तापनि तर दुवैले चाहिँ के एउटा चिज हेर्नै पर्छ, शुक्र र बुध बृहस्पति चाहिँ स्ट्रङ हुनु पऱ्यो। अब यहाँ अर्को चिज बृहस्पतिको लागि यो कुण्डलीमा के छ? यहाँ 12 नम्बर लेखेको छ, सप्तम घरको मालिक। हामीले अहिलेसम्म के को कुरा गरेका छौँ? भाव। भाव भनेको कुन चाहिँ घर, first house, second house, third house, fourth house, fifth house, sixth house भनेर भन्छौँ नि। त्यसरी भावहरूको कुरा गर्ने हो नि, त्यो भाव भयो। भावेश भन्छ होइन। भावेश भनेको चाहिँ कस्तो हो भने त्यो भावको मालिक कहाँ छ भनेको अब यो 12 नम्बर लेखेको मालिक चाहिँ कहाँ छ त? अब फेरि एर्थ हाउसमा छ। एर्थ हाउस भनेको यो है। तपाईँले यही वेबसाइटमा जानुभयो भने तपाईँ कुन हाउस के हो, कुन प्लानेट छ छैन सबै चिज यहाँ हेर्न मिल्छ है। यो एस्ट्रोफ्युजन भन्ने एपमै तपाईँलाई कसैलाई एकदम घर कुन हो के हो नै थाहा छैन, फर्स्ट हाउस भने कुन, सेकेन्ड हाउस भने कुन, फर्स्ट हाउसमा के छ, प्लानेटहरू के के छ कि छैन, यो सबै कुरा थाहा पाउनुको लागि चाहिँ तपाईँले यही वेबसाइटबाट पनि थाहा पाउन सक्नुहुन्छ। र यसमा हामी भावेशको कुरा गर्दाखेरि चाहिँ सेभेन्थ हाउसको लागि भावेश यो कुण्डलीमा के भइदिन्छ जान्छ त भन्दाखेरि गुरु हुन्छ। अब गुरुको लागि यो के छ त? अब एर्थ हाउस पनि त्यति राम्रो भएन विवाहको लागि। विवाहको लागि जहिले पनि सेभेन्थको लर्ड एर्थमा जाने बित्तिकै विवाह के हुन्छ? अकल्ट हुन्छ, एउटा के चिज हिडन हुन्छ, मिस्ट्री हुन्छ, मान्छे लिभिङमा बस्छ वा मान्छेको विवाह ढिला हुन्छ। भनेपछि यहाँ शनि पनि राम्रो पोजिसनमा छैन, विवाहको लागि कारक बृहस्पति पनि राम्रो कारकमा छैन, शुक्र पनि निच छ र मङ्गल पनि निच छ है। यो मङ्गल चाहिँ माङ्गलिक कार्यको लागि हेरिन्छ। र यस्तो हुँदा चाहिँ नर्मली के हुन्छ, मान्छे राम्रो भए तापनि बाहिरबाट हेर्दाखेरि लुक्स वाइज, एपियरेन्स वाइज सबै चिज राम्रो देखिएको छ नि त, शुक्रको कारणले गर्दाखेरि यो मान्छेको विवाह चाहिँ एकदमै ढिला हुनसक्छ है। त्यो एउटा मात्र कारण नभएर हामीले के पनि हेर्नुपर्छ, ट्रान्जिट पनि हेर्नुपर्छ। ट्रान्जिट भनेको गोचर। यो सप्तम भावको माथिबाट यदि गुरु गइरहेको छ, सप्तम भावमा गुरुको दृष्टि गइरहेको छ भने पनि के हुनसक्छ त? मान्छेले विवाह गर्न सक्छ, विवाहको लागि प्राप्ति हुन्छ। गुरुको ट्रान्जिट त्यति इम्पोर्टेन्ट हुन्छ है। शुक्र एउटा भावको एउटा के हो त? कारक तत्त्व हो। शुक्र चाहिँ एउटा इम्पोर्टेन्ट फ्याक्टर हो के को लागि? विवाहको लागि। तर त्यो हुँदा हुँदै गुरु पनि एउटा के हो त? मैले भने नि एउटा प्राणको लागि, एउटा नयाँ लाइफ फर्मेसन सुरु गर्नको लागि, चाइल्ड बेरिङको लागि र विवाहको लागि चाहिँ इम्पोर्टेन्ट प्लानेट हो। त्यही भएर अब यसको माथिपट्टि अब गुरु चाहिँ ट्रान्जिट भयो, सपोज मानौँ गुरु चाहिँ लग्नमा आइपुगेको बेला पऱ्यो भने गुरुको सप्तम दृष्टि यहाँ पर्दछ, त्यो बेला पनि मान्छेको बिहा हुनसक्छ होइन। गुरु यहाँ आइपुगेको छ, गुरुको पञ्चम दृष्टि 1 2 3 4 5, पञ्चम दृष्टि पनि यहाँ परेको छ, त्यो बेलामा भयो भने पनि बिहा हुनसक्छ। सो ट्रान्जिटबाट पनि हुनसक्छ वा दशा पिरियडमा चाहिँ हामीले के गर्छौँ, फेरि अघि गुरुको दशा चलिरहेको छ होइन, त्यो बेलामा पनि फेरि विवाह हुनसक्छ। धान्याको दशा हुनसक्छ होइन, धान्या पनि के को हो त? योगिनीमा गुरु नै भयो, त्यो दुईवटा दशा हुनसक्छ। सिद्धा हुनसक्छ, सिद्धा भनेको के को? फेरि शुक्रको दशा छ भने त्यो बेलामा पनि विवाह हुनसक्छ। सो अब ढिला कहिले हुन्छ त भन्दाखेरि उल्काको बेलामा हुन्छ। उल्का भनेको कसको? फेरि उल्का भन्ने बित्तिकै शनिको, शनिको हुने बित्तिकै गाह्रो हुन्छ, सङ्कटा राहु है। अनि त्यसपछि आउँछ अब मैले अहिलेसम्म कुरा नगरेको र यहाँ पाप ग्रहहरूमा सबभन्दा बढी महत्त्वपूर्ण भनेको राहु र केतु। अब यहाँ राहु, यहाँ केतु, वा यहाँ केतु, यहाँ राहु, दुवै कम्बिनेसनमा चाहिँ के हुन्छ त यिनीहरूको म्याचुरिटी एज भन्ने हुन्छ क्या एउटा। यो म्याचुरिटी एज चाहिँ 40 प्लसकोमा मान्न सकिन्छ रफली होइन, हरेक ग्रहको आफ्नो आफ्नो हुन्छ, किताब अनुसार अलिअलि फरक पर्छ। तर 40 वर्षको उमेरसम्म नि मान्छेको बिहा नहुने भनेको चाहिँ राहु र केतुले गरेर हुन्छ है। सो गुरुले शुक्रले विवाह गराउँछ भने राहु र केतुले पनि के गराइदिन्छ त विवाहलाई ढिला गराइदिन्छ, मान्छेको त्यो म्याचुरिटी आउँदैन। त्यो ग्रहले गर्दाखेरि मान्छेको डिभोर्स हुन्छ भन्छ, खास डिभोर्स भएको होइन कि उसले त्यो फिल्ड सम्बन्धी म्याचुरिटी आउनुको लागि चाहिँ धेरै वर्ष लगाएको हो क्या। राहुले केतुले हामीलाई जुन म्याचुरिटी दिन्छ त्यो चाहिँ हामीले अझ भन्ने नै हो भने राहु केसमा हामीले 42 भन्छौँ, 40 अराउन्ड भयो, 40 प्लस भयो। केतुको केसमा भन्ने हो भने त मान्छे कहिले म्याच्योर हुन्छ भन्दाखेरि 48 उमेरमा हुन्छ क्या। 48मा त बिहा गर्ने कुरो भएन, त्योभन्दा अगाडि उसले जे पनि म्यारेज गर्छ उसको लागि त्यो इमेच्योर इमेज हो, त्यो एउटा उसले बनाएको एउटा पर्फेक्सन जुन छ, एउटा उसले राखेको जुन विचारधारा छ। तर केतु सप्तममा छ र मान्छेको 48 उमेर कटिसक्यो भने चाहिँ मान्छेको डिभोर्स हुँदैन, यसको 42 पछि डिभोर्स हुँदैन क्या, त्योभन्दा अगाडि नै हुन्छ, किनभने ऊ म्याच्योर भइसकेको हुँदैन है, त्यो कारणले हुन्छ। आज हामीले मुख्य गरी के बुझ्यौँ त भाव, भावेश र त्यसको कारक। विवाहको लागि कारक चाहिँ गुरु र शुक्र, र भाव चाहिँ सप्तम भाव, भावेश चाहिँ त्यसको लर्ड, हरेक चिना अनुसार फरक फरक हुन्छ है त। Thank you for watching, नमस्ते।